बुझ्नुभयो? सिंहलाङको। छ्यामालाई के मार्नु, 22,000 दिन्छु छ्यामा।
दिन्छु 22,000मा।
भन्दाखेरि रिसाउनुहुन्छ होला कि?
रिसाउँछ त नि 22,000मा त नि को रिसाउँदैन हौ अनि?
22,000 भन्दा रिसाउनुहुन्छ होला कि?
सिधै रिसाउँदा नि खेदाउँछु पो 22,000मा त।
सुन्नु छ्यामा, अब पुरापुरी छ्यामा कति भन्नु त? ठ्याक्क छोरालाई पम्चर नहुने गरी भन्नु, ठिक्क छोराले पनि यसो दुई चार पैसा घिच्नुपर्छ तातो घाममा होइन, लगिदी पनि हाल्छु।
लाग्नु न, लाग्नुलाई त बोलाएको त।
लु भन्नु छ्यामा।
40,000मा लानु न।
राधा जस्तो थियो भने त लान्थेँ।
ए, त्योभन्दा कम छ?
होइन, राधा जस्तो छैन नि त, सिंहलाङको हो नि त छ्यामा यो।
सिंहलाङ, यस्तो सुँगुर चाहिँ सिंहलाङ हुन्छ?
ए छ्यामा हेर्नु न हौ, यस्तो मोटो सुँगुरो ढाड यत्रै मात्रै हुन्छ त छ्यामा?
तपाईँ शुद्ध अटाउँछ हौ।
अह, अट्दैन हौ।
तपाईँ शुद्ध भाइ, तपाईँ शुद्ध मजाले अटाउँछ।
गाह्रो छ, गाह्रो छ।
सानो छ सुँगुर।
छैन, सुँगुर नराम्रो होइन, ठिकको एकदम दामी छ, विश्व सुन्दरी नै हो।
विश्व सुन्दरी। कहिले काट्नु हुने मासु दिनु हामीलाई।
यसलाई त अब आज काट्नु हुँदैन, भोलि मात्रै। लु भन्नु।
अन्त भनेको त कति जति लाउनु सक्नुहुन्छ भन्नु न अनि।
राम्रो चाहिँ राम्रो हो कि लेडिज हो होइन। अब छ्यामालाई पनि पम्चर नहुने गरी, छोरा पनि पम्चर नहुने गरी मारेर भन्दिनँ होइन। अब घरको छ्यामा हो, कहाँ पुग्थ्यो आफ्नो भाँडामा। हाँडी घोप्टे ठुलै हो तर मासु लागेको छैन। अघि
केमा चाहिँ मासु लाग्नु बाँकी छ यसको चाहिँ अब?
ए छ्यामा डबल आङको पनि होइन क्या, यो सिङ्गल आङको। यो त यसले चारो मिठो मिठो घिच्नु पाएर मात्रै यहाँको त्यो घडी चराको आन्द्रा भुँडी घिचाउनु हुन्छ होला कि, त्यही घिचेर मात्रै यो चिल्लो भएर मात्रै यस्तो देखेको, नत्र त सिङ्गल आङको हाँडी घोप्ट्यो।
एक जसो
बुझ्नुभयो? सिङ्गल आङको। छ्यामालाई के मार्नु, 22,000 दिन्छु छ्यामा।
दिन्छु 22,000मा।
भन्दाखेरि रिसाउनुहुन्छ होला कि?
रिसाउँछ त नि 22,000मा त नि को रिसाउँदैन हौ अनि?
22,000 भन्दा रिसाउनुहुन्छ होला कि?
सिधै रिसाउँदा नि खेदाउँछु पो 22,000मा त।
सुन्नु छ्यामा, अब पुरापुरी 25,000 दिन्छु छ्यामा। त्यतिमा दिनुहुन्छ भने लान्छु, दिनु भएन भने ठिकै छ, सन्चो छ।